मेरो आमाले पढाउनु भएको भाषा मगर भाषा, त्यही मगर भाषा मैले आज लेखेँ। मेरो आमा नै आज मेरो विश्वविद्यालय हो नि। त्यस कारण म भन्छु हाम्रो टियुको विश्वविद्यालय भनेर हाम्रो मगर गाउँ कम विश्वविद्यालय होइन मगर भाषाको लागि। त्यसो भएको हुनाले तपाईँ हामी सबै लेखकहरूले अब मगर गाउँमा जानुपर्ने छ। मगरको ठेट शब्दहरू आज पाइन छाडेको छ। तराईतिर गयो भने मगरले के भन्छ, जलखाइ जागिरानी जलखाइ जागिरानी भन्छ। जलखाइ त मगर भाषा होइन। तराईका मगर जलखाइ जागिरानी भन्छ तराईतिर गयो भने। उता पहाडतिर गयो भने त्यस्तै बिग्रिएको छ। मगर शब्दहरू अत्यन्तै अहिले पाइन छाडेको छ। ठेट अर्ग्यानिक मगर शब्दहरू भेट्न छाडेको छ। त्यसो भएको हुनाले तपाईँ हामीले अब लेखकहरूले सोच्ने विषय भएको छ, सोच्ने कुरा धेरै छन्। म आज यहाँ अग्रज साहित्यकार देखिरहेको छैन। म अग्रज साहित्यकार पनि अझ भइदिनु भएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। म के भन्छु, के आग्रह गर्न चाहन्छु भने 18 मगरा क्षेत्रका मगर स्रष्टाहरूलाई पनि हामीले सम्झाउनुपर्छ। 12 मगराका मात्र होइन, हामी मगर भाषा, मगरको तिनवटा भाषा छ, हामी सबैलाई थाहा छ। मगर खाम, मगर काइके, मगर ढुट, तिनवटै भाषालाई हामी समान रूपमा विकास गर्नुपर्छ भनेर नै यो मगर लेखक नेपाल मगर लेखक सङ्घ निर्माण गरेका हौँ। त्यो लेखन निर्माण गर्ने क्रममा एउटा त्यसको प्रस्तावक भएको हैसियतले त्यसको एउटा कार्यपत्र लेखेर मैले पनि प्रस्ताव गरेको थिएँ। नेपाल मगर लेखक सङ्घको नाम नेपाल मगर लेखक सङ्घको एउटा संस्थापकको हैसियतले साहित्यमा समाजमा व्यवहार गर्नुपर्छ। र म आग्रह गर्न चाहन्छु आगामी दिनहरूमा हामीले मगर खाम र मगर काइकेलाई पनि भुल्नु हुँदैन। त्यहाँ पनि लेखन गर्ने मान्छेहरू प्रशस्त लेखकहरू निस्किनु भएको छ अहिले। अझ हाम्रो प्रमुख दिदी झन् धेरै पुरानोदेखि लेखिरहनु भएको छ, उहाँलाई पनि हामीले भुल्न हुँदैन। म आदरणीय दिदी बमकुमारी दिदी यहीँबाट सम्झिरहेको छु। उहाँको लगनशीलता, उहाँको मिहिनेत, उहाँ पाको भइसक्नु भएको छ, तैपनि उहाँ लेखिरहनुहुन्छ। उहाँले गोन्जा मौरम भन्ने उहाँले पत्रिकै चलाइरहनु भएको छ मगर खाममा। त्यसो भएको हुनाले म यहाँ सबैप्रति मलाई सम्मान गर्नुभयो, मलाई अझ यहाँले चाहिँ यो दायित्व अझ बढाइदिनु भयो भन्ने लाग्छ मलाई। मलाई बोझ अझ थप्नु भएको छ यहाँहरूले। यो बोझलाई मैले अब सम्मानित भएर अन्य लेख्न सकिनँ भने यो गरिमा सभाको अन्याय हुन्छ भन्ने मैले महसुस गरेको छु। त्यसो भएको हुनाले मैले सकेसम्म लेख्ने प्रयत्न गर्नेछु, लेखिरहनेछु। लेख्ने ngau आदिम मगरात, ngau आदिम झा मगरात की, ngau आदिम झा मगरात की टुक्रा टुक्रा खासा टुक्रा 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 भाटाकार ngau आदिम भूमि मगरात की टुक्रा टुक्रा भाटाकार नाक्वे खास कथित संविधान नाकी स्वीकार माले नाकी स्वीकार माले सचेत नागरिक सूचित स्वीकार छानकी मायकले हिजै नाङ नाकोए खाएक लेखिङ भाटाक्नी अनि शासन जातनी लेच सिद्धान्तकी मूल मन्त्र खासार थैद होसेना शैली अपनलिया नाकोइ आर्बिन्ने होला कि अबड सट्टाओ भर्याङ खासार शासन केट्न शासन जाट्न उसले राचनाकु पुस्ताए मन्याङ अब होङ्च माछानले मन्याङ अब होङ्च माछानले हिजोले नाङ नाक्वे स्वाठे टिक्रियो मेठलक यारा हेप्दिच भनिकोलाक सट्टा केटाकी या केटाकी या छ हिम्मत जाट्नी नागरिक देनाङ ढलिङ सुशासन जात या छ कान खाटा क्षमताले भ्रम दास्नी भरन नाक्नु अन्यथा भिन्टाङ भरो घटनाको लाग सीमा वस्नी परस्नी मिगिन लाने कुसे यामाङ सट्टाओ प्राङ्स ओराङले छ भनियो छिनिङ विभिन्न आरोपाङ जेलो छिन्याङ न्यास्रो जीवन खेलाग्नुले अनि शक्तियाङले त यामाङ खास्छ शक्तियाङले त यामाङ खास्छ सालीको काठ ढुङ्गा काठ फेलकाठ जाँचै।
मनाले अत नापे महामानव पुरुष देश आदेश भनेको बेकामे ल सेबले बेकामे ल।